अन्तर्गतको काभ्रेपलाञ्चोक खण्डको सडक तीव्र गतिमा विस्तार भइरहेको छ। सडक डिभिजन भक्तपुरले सो सडक अन्तर्गत निर्माण कम्पनी मार्फत काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिकाको भकुण्डेदेखि सिन्धुलीको सिमाना बर्खे खोलासम्म 3 खण्डमा गरी विस्तारको काम अगाडि बढाएको हो। कामको सम्झौता भएपछि बर्खाको समय भएकोले त्यसबेला क्षति भएको ठाउँमा मर्मत गर्ने र सर्वे डिजाइनको काम भएको र असोज लगतैबाट काम सुरु गरी तीव्रता दिएको ठेकेदार कम्पनीको भनाइ छ।
ठेका भन्छ 400 बेसीदेखि भकुण्डे बेसीसम्म, जुन चाहिँ 11 किलोमिटर छ। यो 10 मिटर चौडा प्लस नाला र ब्रेस्ट वाल, भित्तामा लाउने वालसहित त्यसो निर्माण कार्य भइरहेको छ। अहिले हाल हाम्रो भित्तो ब्याक कटिङ अनि ब्रेस्ट वाल लगाउने अनि ढल नाला के अरे स्ल्याब कलभर्टको काम भइरहेछ। यो अब आउने 84को असारसम्मको समय हो यो। अब।
सडक डिभिजन भक्तपुरका अनुसार सडक विस्तारकै क्रममा निर्माण कम्पनी तर्फबाट भित्ता काट्ने, आरसीसी वाल निर्माणको लागि फाउन्डेसनको काम भइरहेको र केही ठाउँमा कलभर्ट निर्माण, ब्रेस्ट वाल लगायतको काम भइरहेको छ।
किलोमिटरको सेक्सनमा काम उसको जिम्मेवारीमा छ र यहाँ अहिले हाम्रो ब्याक कटिङको काम एकदम तीव्र गतिमा छ। ब्याक कटिङको मेजर आइटम पनि हो। त्यस्तै गरेर अब ब्रेस्ट वालहरू, मेसनरीको ब्रेस्ट वालहरूको काम अगाडि बढेको छ। त्यस्तै गरेर प्लम कङ्क्रिटको काम पनि सुरु भइसकेको छ।
भकुण्डेदेखि 400 बेसीसम्म लामा नव कान्तिपुर जेबीले, 400 बेसीदेखि डाला बेसीसम्म खानी A1 Kamaljit जेबीले, डाला बेसीदेखि सुक्खा पहिरोसम्म श्री उमा एन्ड कम्पनी भण्डारी अमरज्योति जेबीले काम गर्ने जिम्मा पाएका छन्। त्यस्तै बाँकी सडक खण्ड सुक्खा पहिरोदेखि सिन्धुलीको सिमाना बर्खे खोलासम्म भने जाइकाले गर्ने भएको छ। नागढुङ्गा।